हजुरको मेन समस्या चाहिँ के भयो, थोरै बताइदिनु न।
मेरो बुढा बिरामी हुनुहुन्छ।
हजुर।
दुईटा नाबालिग बच्चा छन्। बिहान र बेलुका खानालाई धौधौ छ। महिनाको 25,000 मेरो श्रीमानलाई औषधि खुवाउनुपर्छ। अब कुनै मलाई कहीँबाट पनि केही भएन भाइ। म यस्तो अशक्त छु। सबैले ऊ पाइरहेको छ, अरू अरूले बस्ने स्थान पाए, जे पनि पाएको छ। मलाई कुनै केहीले हेरेको पनि छैन।
अहिलेको आएको नयाँ सरकारसँग कतिको आश छ र सरकार पनि यहाँ गृहमन्त्री पनि आएर भेटिरहनुहुन्छ, तपाईँहरूसँग भेट भएको छ कि छैन?
नै, मलाई भेटेको छैन।
सरकारप्रति हजुरको गुनासो के छ? हजुर के छ भन्नुपर्ने सरकारलाई?
मलाई बास दियोस्, घाँस दियोस्, बिरामीको उपचार गर्न पाउनु पर्यो। मैले पनि बिरामीलाई हेरिदियोस्, त्यति नै हो भाइ।
हस् त, हस्, धन्यवाद।